डाक्टर साहब, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पछिल्लो तयारी के छ? पछिल्लो समय सङ्क्रमितको आशंकामा नमुना ल्याउने क्रम चाहिँ कस्तो छ र समग्र व्यवस्थापन कसरी भइरहेको छ, जानकारी गराउनुहोस् न।
धन्यवाद एबी न्युज टेलिभिजनलाई। मैले चाहिँ देखाएको छुइनँ है, स्क्रिनमा आएको छैन, के भएको, मिलेन कि क्या हो?
डाक्टर साहब, प्राविधिक पक्षबाट तपाईँ आफ्नो प्रस्तुतिको लागि डाक्टर साहब कृपया तयार भइदिनु होला। तपाईँको हामी समक्ष हामीसँग कुरा गरिरहेको कुरा तपाईँको स्क्रिनमा नआए पनि तपाईँ टेलिभिजनमै रहनु भएको छ।
ए ओके ओके, मैले नदेखे पनि भइहाल्यो, म कुरा गर्छु। सबभन्दा पहिला म एबी न्युज टेलिभिजनलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यो यसरी सोधिदिनु भएकोमा। हामीले चाहिँ जब यसको यो पेन्डेमिक्स भयो, कोरोनाको चाहिँ कोभिड-19 को पेन्डेमिक्स भयो, सुरुदेखि नै हाम्रा सबै डक्टरहरू, सबै स्वास्थ्यकर्मीहरू, सबै नर्सेसहरू एकदम एलर्ट भयौँ र हामीले चाहिँ विभिन्न चरणमा सल्लाहहरू गरेर, मिटिङहरू गरेर एकदम व्यवस्थित गरेका छौँ। अहिले म हाम्रो यहाँको फिभर क्लिनिकमा छु, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ होला जस्तो लागेको छ, आएको छ कि छैन। हाम्रा यहाँ सिस्टरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, डेन्टल सर्जनहरू सबै हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम एलर्ट हुनुहुन्छ। बिरामी आउने बित्तिकै उहाँले पिपिई पनि हामीसँग आइसकेका छ, सिसिआर मिसन पनि भोलि या पर्सि हाम्रो जडान हुँदैछ। सबैजना सिस्टरहरू, डक्टरहरू, यो चाहिँ हाम्रो फिभर क्लिनिक हो। कोही पनि बिरामीलाई ज्वरो आयो भने हामी पहिला यहाँ ज्वरो आएको बिरामी यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि ज्वरो आएको हो होइन हामी हेर्छौँ। अनि त्यसमा हामीले के पनि गर्छौँ भने अब बाहिरबाट कोही आएको छ कि छैन, ज्वरो कस्तो किसिमको आएको, कति दिनदेखि आइरहेको छ, सबै कुराहरू सोध्छौँ। अनि त्यसपछि आवश्यकता अनुसार आइसोलेसनमा राख्नुपर्ने हो कि घर पठाउनु पर्ने हो कि सामान्य फ्लू भएर औषधि दिनुपर्ने हो कि भन्ने पनि हाम्रो कुरा छ।
डाक्टर साहब, हामी यहाँसँग संवाद पनि गरिरहेका छौँ। यहाँले फिभर क्लिनिकको विषयमा बताइ पनि रहनु भएको छ। हामी हाम्रा दर्शकहरूलाई त्यो फिभर क्लिनिकको दृश्य पनि देखाउन चाहन्छौँ। यहाँले क्यामेरालाई त्यसतर्फ फर्काइदिनु हुन अनुरोध गर्दछु।
यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको थोरै हाम्रा भ्युवर्सहरूलाई, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका सबै भ्युवर्सहरूलाई चाहिँ म यहाँको दृश्यहरू पनि देखाइदिन चाहन्छु। म अगाडि बढ्दै पनि छु र म दृश्यहरू देखाउँदैछु। यो यसरी डाँडा काँडाहरू, माथि देवीका मन्दिरहरू देखिन्छन्, डाँडा काँडाहरू देखिन्छन्, माथि गुम्बाहरू पनि छन्, नजिकै बग्ने खोलाहरू पनि छन्, वरिपरि हिउँ पग्लेको पनि छैन, हामी हिउँ पनि देखिराखेका छौँ। र म बिस्तारै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो कम्प्लेक्सतिर जाँदैछु।
हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीसँग सम्पर्क गरिरहेका छौँ र उहाँसँग पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। कर्णालीका विभिन्न जिल्लामा रहनुभएका व्यक्तिहरूमा कोरोना सङ्क्रमणको विभिन्न आशंका देखिए त्यहाँ ल्याएर परीक्षण गर्ने तयारी गरिएको छ र प्रदेश सरकारले सोही अनुसारको व्यवस्थापन गरिरहेको छ। स्थानीय तहलाई व्यक्तिहरू पहिचान गर्नका लागि आग्रह गरिएको छ। स्थानीय जिल्ला अस्पताललाई नमुना सङ्कलन गर्नका लागि निर्देशन जारी गरिएको छ र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षणको व्यवस्था मिलाइएको छ। हामी पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ र हामी त्यहाँको पछिल्लो अवस्था, त्यहाँका व्यवस्थापनको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। डाक्टर साहब, अब समग्रमा यहाँहरूले विभिन्न जिल्लाबाट आएका नमुना परीक्षण गर्ने तयारीको विषयमा पनि यहाँहरूले प्रक्रिया अगाडि बढाइरहनु भएको छ। पछिल्लो अवस्था कस्तो छ, के कसरी काम भइरहेको छ?
हामीहरूले चाहिँ पहिला चाहिँ हाम्रो यो भित्र, अब म यहाँ भित्र यो दृश्य देखाउँदै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र जुम्ला एरियाको खलङ्गाको यो सबै दृश्य देखाउँदै म भित्र पस्दैछु। सबैभन्दा पहिला त हामीले यहीँबाट स्वाबहरू कलेक्सन गरेर पठायौँ, ती स्वाबहरू नेगेटिभ आए। त्यसपछि अलिक पछि हुँदै गएपछि हाम्रो डाक्टर साहबहरूले इभन हेलिकप्टर नै चार्टर गरेर गएर विभिन्न ठाउँहरूमा गएर 300-350 जति स्याम्पलहरू कलेक्सन गरेर स्वाबहरू हामीले पठाएका छौँ। हाम्रो सुरुदेखि नै हस्पिटलको म्यानेजमेन्ट, यहाँको स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर यहाँका सबै व्यक्तित्वहरू अत्यन्त अत्यन्त राम्रोसँग खट्नुभयो, एकदम ध्यानपूर्वक दिनुभयो। हामीसँग सुरुमा केही नहुँदाखेरि पनि हामीहरूले चाहिँ राम्रोसँग एकदम ओपिडीहरू सञ्चालनहरू गर्नेदेखि लिएर हामी आफैले पनि हाम्रो फार्मेसीले चाहिँ अब त्यो स्प्रिट स्वाबहरू, त्यो सेनिटाइजरहरू आफै बनायो, एप्रोनहरू प्लास्टिकको हामीले आफै बनाएर पनि काम सुरु गरेका थियौँ। हाम्रो काम कहिल्यै पनि रोकिएको छैन, अहिले पनि रोकिएको छैन। हाम्रो सबै हेल्थ प्रोफेसनल्सहरू, डक्टर्सहरू, नर्सेसहरू, त्यसपछि अरू हेल्थ प्रोफेसनलहरू, स्टाफहरू, यो चाहिँ हाम्रो यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका विभिन्न सेक्सनहरू छन्। र यहाँ चाहिँ हामी अगाडि म बढ्दैछु, हाम्रो मेन अगाडि गएपछि बिल्डिङ पनि आउँछ र हामीहरूले चाहिँ पब्लिक अवेरनेस गराउने कुरा गरेका छौँ र अहिलेसम्म एउटा पनि केस डिटेक्ट भएको छैन। हामीले चाहिँ शङ्का लागेको भरमा आइसोलेसनमा पनि राखेका छौँ। करिब करिब 120वटा त हाम्रो आइसोलेसनको बेड राखेका छौँ हामीहरूले यहाँ। त्यस्तै गरेर हामीले अलिक माथि चाहिँ हामीले क्वारेन्टाइन आवश्यक पर्यो भने त्यहाँ राख्नको लागि पनि हामी एकदम पूर्व तयारीमा छौँ।
डाक्टर साहब, अब यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनशक्ति कतिको पर्याप्त हुनुहुन्छ? पूर्वाधार, आवश्यक पूर्वाधार कतिको छ?
हामी जनशक्ति पुरा छौँ यहाँ। हामीहरू चाहिँ डक्टरदेखि लिएर करिब 60 जना त हामी फ्याकल्टी डक्टर्सहरू नै छौँ, नर्सिङहरू स्टाफ हुनुहुन्छ, अरू हेल्थ प्रोफेसनल्सहरू हुनुहुन्छ। तपाईँले देख्दै हुनुहुन्छ कर्णाली विज्ञान प्रतिष्ठानका यी हाम्रा भेहिकल्सहरू, एम्बुलेन्सहरू, 3-4वटा एम्बुलेन्सहरू रेडी छ, आवश्यकता अनुसार हामीले युज गर्छौँ। हामीहरूको जनशक्ति पूर्वाधार छ। अब हाम्रो सिपिआर मेसिन पनि यहाँ आज भोलि या पर्सिदेखि सञ्चालन हुन्छ। हामीले स्वाब कलेक्सन गर्दै पठाउँदै गरे। ल हेर्नु बिल्डिङ, यो चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। यो चाहिँ अब छिट्टै निकट भविष्यमै एमडिजिपीको कोर्सहरू सञ्चालन गर्ने र आगामी दिनहरूमा एमबिबिएस पनि यहाँ पढाइ हुने तयारीमा रहेको बिल्डिङ छ यहाँ। हेर्नु, तपाईँले देख्दै जानुहुन्छ।
डाक्टर साहब, हामीले यहाँले देखाउनुभएका दृश्यहरू पनि हेरिरहेका छौँ।
हजुर
हामीले त्यो ठाउँबाट हाम्रो यहाँको क्यामेरा मार्फत हामीले दृश्य देखाउन दर्शकहरूलाई पाइरहेका छौँ र समग्रमा कोरोना सम्बन्धी व्यवस्थापनको विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ। अब यहाँहरूले यहाँको प्रदेशमा सङ्कलित नमुना कहिलेबाट प्रादेशिक अस्पतालमा र यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण गर्ने तयारी हुँदैछ?
हजुर,
कहिलेबाट परीक्षण गर्ने काम सुरु हुन्छ?
हाम्रो त्यो भोलिसम्ममा हाम्रो मेसिन आइतबार या सोमबारसम्ममा सिपिआर मेसिन आउँछ। हामी यहीँ एनालाइसिस गरिहाल्छौँ। त्यो नआउँदासम्मको लागि चाहिँ हामीले कलेक्सन गरेर काठमाडौँ पठाइदिएका छौँ।
डाक्टर साहब, कस्तो खालको मेसिन आउँछ? त्यो मेसिनको क्षमता कति हुन्छ? त्यसमा काम गर्ने दक्ष जनशक्ति हामीसँग पर्याप्त रहनु भएको छ कि छैन, बताउनुहोस् न।
हामीसँग त्यसमा काम गर्ने दक्ष जनशक्ति यहाँ पनि हुनुहुन्छ र जसले मेसिनहरू हामीलाई ल्याउँदै हुनुहुन्छ, हाम्रो मेसिन आउँदैछ, उहाँहरूले नै हामीलाई यहाँ आएर ट्रेनिङ दिएर गर्न सक्ने अहिलेको मोस्ट मोडर्न टाइपको चाहिँ सिपिआर मेसिनहरू हामीसँग आउँदैछ। एउटा कुरा। अर्को कुरो, म एबी न्युज टेलिभिजन मार्फत स्वदेशमा रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरू धेरै नडराउनु, सब तपाईँहरू कोही पनि धेरै नडराउनु। अहिलेसम्म नेपालमा त्यति धेरै केसहरू देखा परेका छैन। यसका विभिन्न फ्याक्टरहरू हुन सक्छन्। हाम्रो इम्युन सिस्टमको कुरा छ यहाँनिर, हाम्रो खानपानको कुरा छ, हाम्रो हिन्डुलको कुरा छ। र हामीलाई, म त भनिदिन चाहन्छु, हामीले 72 सालको महाभूकम्प पनि भोगेर आएका छौँ र ठुलो त्रासदीपूर्ण 52 सालदेखि 62 सालसम्मको जनयुद्ध पनि हामीले खेपेर आएका छौँ र प्रकृतिलाई हामीले अन्याय धेरै गरेको पनि छैन र प्रकृतिले हामीलाई अन्याय पनि गर्दैन। नेपालमा यो इपिडेमिक्स भएर एकदम सापै भएर जाला जस्तो हामीलाई लागेको छैन, किनभने हाम्रो इम्युन सिस्टम बलियो छ, आत्मविश्वास हाम्रो हुनु पर्यो। यसै गरी एभेन्युज टेलिभिजन मार्फत म के अनुरोध, विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रा राजनैतिक आस्थाहरू, धार्मिक आस्थाहरू, सामाजिक आस्थाहरू एक ठाउँमा राखौँ। अहिले हामी राष्ट्रिय एक ढिक्का भएर कोरोनाको विरुद्धमा लागौँ र गभर्मेन्टले पनि त्यसै अनुसारले काम गर्नु पर्यो। र हामी कर्णाली जस्तो ठाउँमा केही नभएको मानिएको ठाउँमा त हामीले कहिले पनि क्लिनिकहरू रोकेनौँ, बिरामी जाँच्न रोकेनौँ। 24 घन्टा हाम्रा डक्टर साहबहरू, हाम्रा चाहिँ नर्सेसहरू, हेल्थ प्रोफेसनलहरू खटे, ल्याबहरू 24 घन्टा हामीले ओपन गऱ्यौँ। यसको लागि हाम्रा यहाँका मन्त्रीज्यूहरू, माननीयज्यूहरू, स्थानीय सरकारहरू सबै एक ढिक्का भएर लाग्नुभयो। तर मैले के सुन्दैछु भने काठमाडौँका केही न केही प्राइभेट हस्पिटल्सहरूले चाहिँ बिरामी रिजेक्ट गरिदिने, नलिदिने भन्ने खालको कुरा सुन्नमा आयो। यदि त्यो कुरा सत्य हो भने त्यो चाहिँ ठुलो नाइन्साफी भयो। म मेडिकल एसोसिएसनको लाइफ मेम्बर पनि भएको हुनाले हाम्रा डक्टर साहबहरू जसले बिरामी जाँच्नु भएको छैन, हात जोड्दै विनम्रतापूर्वक के भन्छु भने हिपोक्रेटिक ओथ तपाईँहरूले सम्झिनु। बिरामी आफ्नो ज्यान भन्दा पनि बिरामीको ज्यान प्यारो हो भन्ने कुरा तपाईँहरूले हामीले कहिले पनि बिर्सिनु हुँदैन। यदि तपाईँहरूले बिरामी ज्वरो आएको बिरामीलाई तपाईँहरूले नजाँचिकन पठाइदिनु भयो भने तपाईँले अपराध गर्नुभयो। मेडिकल काउन्सिलको ध्यान आकर्षित हुनुपर्छ, यसमा गभर्मेन्टको ध्यान पनि आकर्षित हुनुपर्छ। बिरामीको बाँच्न पाउने अधिकार हो, डाक्टरले जाँच्नै पर्छ, नर्सले जाँच्नै पर्छ। जहाँसम्म रह्यो हामीलाई फ्यासिलिटी छैन नि त भन्ने कुरा गर्नुहुन्छ भने त्यो चाहिँ मिनिमम फ्यासिलिटीमा हामीले हाम्रो चाहिँ कर्णालीमा हामीले कन्टिन्यू गर्न सक्यौँ भने सोफिस्टिकेटेड हस्पिटलमा किन गर्न सकिँदैन भन्ने कुरा पनि छन्। अब अर्को कुरा पनि म भन्न चाहन्छु, अब यो मौका पाएको छु बोल्ने, एउटा भ्युवर्सहरू हाम्रो दर्शकहरूलाई पनि भन्न चाहन्छु। सबैभन्दा ठुलो कुरा हामी स्वस्थ रहनको लागि डक्टरहरूले खालि क्लिनिकतिर हस्पिटलतिर मात्रै प्रमोसन गर्नुभन्दा पनि योगका कुराहरू, ध्यानका कुराहरू किन गर्दैनौँ हामी? हाम्रो दसौँ हजार वर्ष वैदिक कालदेखि चलिआएको योगालाई हामीले छोडिदियौँ, हामीले हाम्रा परम्परा धर्म र संस्कृतिलाई बिर्स्यौँ, त्यसकारण त्यो नबिर्स्यौँ।
डाक्टर साहब, यहाँलाई मेरो अनुरोध, यहाँले जुन क्यामेराबाट दृश्य देखाइरहनु भएको छ यसलाई चाहिँ क्यामेरा बिस्तारै नै घुमाइदिनु होला, त्यसलाई चाहिँ स्थिर राखिदिनु होला।
अहिले हार्वर्ड विश्वविद्यालय
हाम्रो अनुरोध, यो धेरै हल्लिँदा हाम्रो दर्शकहरूलाई दृश्य देख्नका लागि कठिनाइ भइरहेको छ।
ए हस् ल ओके ओके, अब म यत्तिकै फिक्स गर्छु है त।
बिस्तारै यहाँले घुमाउन सक्नुहुन्छ, देखाउन सजिलो लागेको दृश्यहरू देखाउन पनि सक्नुहुन्छ,
हस्, म बिस्तारै
यसलाई स्थिर गर्नुहोला। र डाक्टर साहब, जस्तो यहाँ लामो समय काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पनि क्याम्पस प्रमुखको भूमिकामा रहनुभयो, काठमाडौँको अवस्थाको विषयमा पनि यहाँलाई जानकारी छ, देशैभरिको अवस्थाको विषयमा जानकारी छ।
हाम्रो
अब यो प्रदेशसँगै जोडिएको सुदूरपश्चिम प्रदेशमा 4 जना कोरोना सङ्क्रमित रहनु भएको छ। कर्णाली प्रदेश अहिलेको अवस्थामा कति जोखिमपूर्ण छ र कोरोना सङ्क्रमित भेटिने अवस्था र द्रुत गतिमा फैलन सक्ने अवस्था रह्यो भने कर्णाली प्रदेशमा भएका पूर्वाधार कति पर्याप्त छन्?
यसो हेर्दाखेरि कर्णाली प्रदेश विशेष गरी जुम्लाहरू, अब यो हाम्रो केही केही जिल्लाहरू चाहिँ एकदम जोखिमपूर्ण नै छन्, किनभने पछिल्ला दिनहरूमा इन्डियाबाट र बाहिरबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या धेरै नै छ, बीसौँ हजारभन्दा धेरै छ। त्यसो भएको हुनाले हामी धेरै सतर्क र सजग पनि छौँ र उहाँहरूलाई चाहिँ ज्वरो आएको छ छैन भनेर हामीले त्यो हेर्ने र सुन्ने त्यो एउटा मेकानिजम पनि डेभलप गरेका छौँ। तर आवश्यक पर्यो भने हामी सबैजना जति नै जस्तै ठुलो इपिडेमिक्स भयो भने पनि हामी थाम्न सक्ने खालका छौँ या हामीहरू यो हस्पिटलले ठाउँ ठाउँमा गएर पनि सर्भिस दिन सक्ने अवस्थामा छौँ। तर त्योदेखि बाहेक आवश्यक अरू केही पर्ने भयो भने हामी माग्छौँ। अहिलेको अवस्थामा स्थानीय सरकारहरूले, हाम्रो यहाँको चाहिँ लोकल सरकारले, प्रदेश सरकारले वन्डरफुल्ली काम गर्नु भएको छ। आउनुहुन्छ, सोध्नुहुन्छ के चाहियो के चाहिएन भनेर हामीसँग पिपिई आइसकेका छ, सेनिटाइजरहरू आइसकेका छ, सिपिआर मिसिनहरू आइसकेका छ, अरू आउने कुराहरू पनि भइराखेका हुनाले हामी एकदम पूर्व तयारीका साथ 120वटा आइसोलेसन बेडहरू राखेर, क्वारेन्टाइन बिल्डिङहरू राखेर पर्खेर बसेका छौँ। तर जहाँसम्म लाग्छ फैलिँदैन, किनभने हाम्रो इम्युन सिस्टम बलियो छ, हाम्रो खानपिन राम्रो छ, हामी नमस्ते गर्छौँ, साबुन पानीले हात धुन्छौँ। अब हाम्रो अझ परम्पराकै कुरा गर्ने हो भने भान्सामा जाँदा लुगा फेरेर खाने चलन पनि थियो, हामी ती नबिर्स्यौँ। योगा मेडिटेसन गर्नु पर्दो रहेछ भन्ने कुरा हाम्रो आइसकेका छ। अहिलेको चिन्ताको विषय भनेको धेरै दिन लकडाउन भयो भने चाहिँ हाम्रा कृषक दाजुभाइहरूले दुःख पाउनु होला भन्ने छ, हाम्रा फ्याक्ट्रीहरू बन्द होलान् कि भन्ने पनि छ, अरू अरू उद्योग धन्दाहरू पनि बन्द होलान् भन्ने पनि छ। थुप्रै कुराहरूसँग हामी जोडिएका छौँ। गभर्मेन्टको एउटै मात्रै अहिलेको ध्यान भनेको यसलाई जसरी भए पनि व्यवस्थापन गर्नु पर्यो। यो र त्यो भनेर दोष लगाउने बेला अहिले छैन। मान्छे बाँच्नु पर्यो, पहिला बाँच्नु पर्यो र नेपालीहरू हामी बाँच्छौँ भन्ने त मलाई त पूर्ण विश्वास छ। हामीसँग इम्युन सिस्टम बलियो छ।
हुन्छ डाक्टर साहब, यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी यहाँसँग निरन्तर सम्पर्कमा रहनेछौँ। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट। त्यहाँको पछिल्लो अवस्थाको विषयमा, पछिल्लो तयारीको विषयमा र अपनाइएको सावधानीको विषयमा उहाँले हामीलाई जानकारी दिनुभएको छ।